So hello everyone, welcome back to my YouTube channel James Chhetri भ्लगमा स्वागत छ हजुरहरूलाई। हजुर माइजू, आज चाहिँ हामी पिकनिक आएको होइन। बाहिर चाहिँ हाम्रो खाना बन्दैछ। हामी चाहिँ दाउरा सकिएछ अनि फेरि दाउरा ल्याउन आएको छौँ। दाउरा नि किन्नुपर्छ क्या, उपर जाने हो। जाने बेला खाली गएर मामा लग्नुहुन्छ, ल्याउने बेला भरि गएर मैले ल्याउने भन्नुहुन्छ। के छ मामा, ल्याउने बेला नि तपाईँ ल्याउनुहुन्छ? यो भैलो चाहिँ हाम्रो योभन्दा अगाडिको टोलदेखि भैलो खेलेको थियौँ हामी होइन। त्यो बेलाको त्यही टोलको सामानहरू यताउता किन्यौँ, किनेर बचाएको पैसाले चाहिँ भैलो पिकनिक आएको छौँ, सबै रमाइलो गर्ने भनेर। अब हामी दाउरा ल्याउन जान्छौँ। ल, हाम्रो दाउरा चाहिँ अब बाहिर निस्किँदैछ है।
आधा बाटोसम्म लाग्छ है।
ल ल, अब चाहिँ हामी दाउरा लगेर जान लाग्छौँ होइन। एकछिन बस्यौँ चिसो खान, गर्मी त लास्टै छ। अब कार्तिकमा भैलो खेलेको, वैशाखमा पिकनिक आएछ अनि गर्मी त भइहाल्छ होइन। त्यही भएर चिसो खान आएको। मामा मैले लगाऊँ लाउनु।
ल ल ल ल ल ल।
मैले 100 रुपियाँ ल्याएको थिएँ होइन, 200 रुपियाँ मैले ल्याएको थिएँ।
मलाई खै त आइसक्रिम कति पर्छ यसलाई
100।
भन्के, मलाई पनि खानु मन लाग्छ।
20 के?
20 रुपियाँ।
5।
यस्तोमा क्रिम धेरै भरेर ल्याउँछस् कि नै? धेरै भर्न पठाइस् है।
यहाँ कहाँ हामी भर्ने पर्छ त, यसरी यसरी हाल्नुहुन्छ क्या।
पैसा चाहिन्छ अरे अझै।
त्यही त म पैसा दिन्छु,
100 200
हामीलाई खाने पनि दिनु न त।
फेरि कराइस्। तिमीले त खाइरहेछ त, म ल्याइदिन्छस् किन यति भन्।
लिइदिन्छ।
ल पैसा ल
पैसा लगेर भाग्छ
20 रुपियाँ दिनु, फेरि हामीले नपठाउँ।
नगला 20 ल।
20 रुपियाँ लगेर फरार हुन्छ है हामी।
हामीलाई उ त्यो थोरै हालिदिनु।
20मा फेरि फरार हुन्छ है हामी फेरि।
दादाले भन्नुभयो हो धेरै धेरै क्रिम हालिदिने रे भनेपछि।
20 रुपियाँ लिएर फरार
नसके यो नसक, अहिले सँगै खाम्ला।
होइन कि यस्तो।
तपाईँ कहाँ हेरेर बस्नु पर्ने?
जाके दगुर छिटो लिएर आजा, त पनि जा छिटो छिटो।
A few moments later.
यिनीहरूलाई आइसक्रिम ल्याउनु जा भनेको ठ्याक्कै 25 मिनट भयो, अब 30 मिनट हुन लाग्यो, यिनीहरू अझै आएको छैनन्। बस बस बस, ओइ सुनिल बस। हाँ कति धेरै ल्याएछस् त, दे यसलाई खानेस् दे, ले त ले।
पिग्लिसक्यो।
हाम्रो अब के हो दिनु?
यही हो, के दिने पताउनुहोस्, खाला छिटो अहिले। यही हो है हाम्रो, यही हो हाम्रो आनन्द टोलको पिकनिक। यहाँ सलाद।
के भैले खेल्न लाग्नु भएको छ क्या? नाच्नु के? नै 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 नै। ल हाम्रो चाहिँ खाना आइसक्यो होइन। अरू सबै उहाँ टिनको आसना हुनुहुन्छ, त्यहाँ गर्मी छ, त्यसैले हामी चाहिँ रुखको आसना छौँ है। कस्तो छ मामा?
तर पाकेर छ।
कस्तो छ? दामी छ। ठिक छ, मिठो छ। ल अब हामी खान्छौँ।
यो 2083 तपाईँहरूको लागि सधैँभरि शुभ रहोस्, तपाईँको जीवनमा उत्तरोत्तर प्रगतिको कामना छाइरहोस् भन्ने आशाको सहित र आगामी दिन यो 2083मा हामीले वनभोज कार्यक्रम गरेका छौँ र केही राशिले केही 58,000 रुपियाँले टोलको लागि केही भाँडाहरू किनेका छौँ, त्यो पनि एउटा गर्वको कुरा हो। र यसै गरी तपाईँहरूको अथक मेहनत अथक प्रयासले गर्दा आज फेरि यो वनभोज कार्यक्रम आएर हामीले यसलाई अझै सजग र अझै चुस्त दुरुस्त बनाएका छौँ। यो कार्यक्रमलाई सभ्य र भव्य रूपले वनभोज कार्यक्रम सफल बनाएका छौँ।
अलि नजिक अङ्कल, अलि नजिक नजिक नजिक,
वनभोज कार्यक्रम आयोजना गरेका छौँ। यसमा पालिदिनु भएका सम्पूर्ण र त्यहाँ यस वनभोज कार्यक्रमलाई तपाईँहरूको भौतिक रूपमा उपस्थित भइदिनु भयो। यो कार्यक्रमलाई अझै सभ्य र भव्य रूपले सफल बनाउनमा मद्दत गर्नुभयो। तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यति भन्दै आगामी दिनहरूमा हामी यो जसरी नयाँ वर्ष चैत वैशाख वसन्त ऋतुले सुरुवात हुन्छ, त्यसै गरी तपाईँहरूको हामी सबैको यो टोलवासीहरूको जीवन वसन्त ऋतु झै सधैँ बोट बिरुवामा आएको पालुवा झै त्यसरी मतलब जीवन हो स्तरीय फेरिरहोस् भन्ने हाम्रो कामना छ।
यता हेर्नु यता।
यति भन्दै मेरो यो वनभोज कार्यक्रम सकिएको र केही छिनपछि हामीले अझै हाम्रो यो मेरो तपाईँहरूको बायाँ र मेरो बायाँ यहाँ जहाँनिर यो हामीले वनभोजको मतलब यो खानाको व्यवस्थापन गरेका थियौँ, त्यो अझै बचेको छ, मासु अझै आत्तिक छ, खाना पुलाउ पनि आत्तिक छ। र यस कारणले हामी केही बेर यसमा यो मञ्चलाई अझै गरम गर्नेछौँ। यो चिसो भएको अनुभूति गरिरहेका छौँ। यो मञ्चलाई अझै गरम गरेर केही छिनपछि हामी फेरि नास्ता गरेर अनि त्यो भाँडाहरू धोएर हामी यो सबै भाँडाहरू हाम्रो सम्पत्ति हुन्, यसलाई संरक्षण गरेर व्यवस्थापन गरेर हामी घर लैजानेछौँ। अनि मात्र हाम्रो यो वनभोज कार्यक्रम समापन हुनेछ भन्ने हार्दिक अपिल गर्दै तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। यो फेरि पनि 2083को पावन अवसरमा सम्पूर्ण यहाँ पाल्नुभएका आनन्द टोलवासीहरू, अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू र सल्लाहकारज्यूहरू र यहाँसम्म यो टोललाई यहाँसम्म ल्याउने अथक मेहनतका साथ यो अहिलेसम्म आउँदै गर्दाखेरि यो टोललाई घोराही उपमहानगरपालिकाको बिचमा चिनाउने र 14 नम्बर वडा र 15 नम्बर वडाको मिलेर संयुक्तमा एउटा टोल बनेको छ, जसलाई आनन्द टोल विकास संस्था भन्छौँ, जसले आज आफ्नो यो घोराही उपमहानगरपालिकामा एउटा परिचय बनाएको छ। आनन्द टोल विकास संस्था छ जो चुस्त दुरुस्त रूपले चलायमान छ र एउटा टोल छ जसले सामाजिक कार्यहरू पनि गर्दै आएको छ भन्ने एउटा हामीले परिचय दिएका छौँ। यस कारणले सम्पूर्ण यहाँ पाल्नुभएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। आगामी दिनहरूमा तपाईँहरूको साथ सहयोग रहिरहनेछ भन्ने आशाको साथ यो कार्यक्रम यही समापन भएको, तर केही छिनपछि हामी यसमा फेरि नृत्य कार्यक्रम राख्नेछौँ। नृत्य कार्यक्रम सकिसकेपछि फेरि नास्ताको व्यवस्थापन हुनेछ अनि मात्र हामी घर जानेछौँ भन्ने जानकारी गराउँदै म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
झन् खतरा नाचुला भने।
निको छैन चाल, निको छैन चाल, आफ्नै छोरी नहरमाउली, आफ्नै छोरी नहरमाउली, आफ्नै सासु बाजे मै तन्नेरीलाई गाल, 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 मै तन्नेरीलाई गाल। के मैले सिँगारेको तिमीले छोरी, मै सोझोलाई बिगारेको तिमीले छोरी, के मैले सिँगारेको तिमीले छोरी, मै सोझोलाई बिगारेको तिमीले छोरी। निको छैन चाल, निको छैन चाल, आफ्नै छोरी नहरमाउली, आफ्नै छोरी नहरमाउली, सासु आमै मै तन्नेरीलाई गाल, मै